Virus.
तपाईँ हामी हाम्रो परिवारसँग एउटा फ्रिडम लाइफले कसैको घरमा माग्न जान नपरोस्, कसैको घरमा हामी ऋण माग्न जान नपरोस्, त्यो सिस्टम तपाईँ हामीले एकदम निरन्तरसँगले तपाईँ हामीसँग भन्दैछु त जब बाधा अर्चना आउँछ अनि मात्रै हामी केही कुराहरू पाउन कोसिस गर्छौँ। तर हामीमा चाहिँ केही बाधा अर्चना आउँदैन, कसैले हामीलाई अम्लाउँदैन भने हामी कुनै चिजको वास्ता गर्दैनौँ। यहाँ हेरिराख्नु भएको छ, मैले भनिरहेको छु, तपाईँ हामीले सिक्नु नै सबैभन्दा हाम्रो कमाउनु हो। तपाईँले आफूले पाएको आफूलाई आफ्नो स्वास्थ्यको लागि एक दुई रुपियाँ पैसाहरू तपाईँ डिएक्सनमा लगानी गर्नुभएको छ, त्यो चिज चाहिँ तपाईँ स्टार डायमन्ड बनिसकेपछि तपाईँकोमा आउने गर्छ, किनकि जाँदैन। र कोही कोहीले चाहिँ अब हाम्रो जति बिजनेस चल्न सक्छ, जति हामीले चाहिँ बिजनेसम्यानहरूलाई चाहिँ जति पनि हाम्रो बिजनेस पार्टनरहरूलाई अथवा हाम्रो डिस्ट्रिब्युटरहरूलाई जति लिड गर्न सकिन्छ त्यति इन्कम आउँछ। किनकि अहिले अब आज 3 तारिक भएको छ, मेरो पनि अहिले 15जना डिस्ट्रिब्युटरहरू जोइन भइसकेको छ, लगभग 2100 पिभी सेल्स भइसकेको छ। त्यस्तो सिस्टम तपाईँ हामीमा छ कि सधैँभरि स्मरण गर्दै धन्यवाद दिउँ, किनकि हामीलाई हाम्रो एउटा गड, एउटा जिउँदो भगवान भनेर चाहिँ हामी हाम्रो जन्म दिने आमा पछाडिको जन्म दिने बाबुआमालाई पनि एकदम धन्यवाद दिन चाहन्छु, किनकि उनीहरूले जन्माउनु भयो, यो संसारमा चाहिँ पहिला सताउनु भयो, हुर्काउनु बढाउनु भयो, तर हामीले कहिले सोचेको थिएनौँ डिएक्सनबाट पनि एउटा हाम्रो गड अथवा हाम्रो एउटा जिउँदो भगवान पाउँछौँ भनेर त हामी कल्पनै गरेको थिएनौँ। कोही पनि डिएक्सन गर्नुपर्छ भनेर हामी विदेश आएकै होइन। हामी चाहिँ एउटा रोजगारीको लागि एक दुई रुपियाँ पैसा कमाएर कमी कमजोरीलाई चाहिँ एउटा त्यहाँ चाहिँ साथ पाइन्छ कि त्यहाँ चाहिँ हामीहरूले आफैले पाएको एक दुई रुपियाँ पैसाले हाम्रो परिवारलाई खुसी दिन सकिन्छ कि र केही पैसाहरू कमाएर आफ्ना छोराछोरीलाई राम्रो राम्रो ठाउँमा गएर पढाउन सकिन्छ कि भन्ने कन्सेप्ट लिएर हामी विदेश आएका थियौँ। तर विदेशमा आइसकेपछि यहाँ हाम्रो टिकाराम ओली सर एकदम धन्यवाद फेरि पनि दिन चाहन्छु। विदेशमा बसिसकेपछि एउटा हावा पानी बानी सबै चिजलाई हामीहरूले एकदम केयर गर्नुपर्ने भएको छ। तपाईँ हामी अब एउटा सुत्ने बेडमा पनि हामी हाम्रो केमिकल नै परेको एसी चलिरहेको हुन्छ, त्योबाट पनि हामी रोग पाउने गर्छौँ, किनकि त्यो एसी हाम्रो शरीरभित्र गयो भने हाम्रो भित्रभित्रको हाम्रो हड्डीहरू मक्किने गर्छन्। त्योबाट पनि हामी बच्नको लागि हामीले हरेक समय बिहान बेलुका हामीले लिन्जी वान खोला कफी, साथमा ज्ञानजी टुथपेस्ट, साथमा आरबी जेल नभए स्पिरुलिना नभए ऋषि मसरुम पाउडर, हरेक चिजहरू हामीले खानुको कारण नै हामी स्वस्थ बन्नु र आफ्नो रोगलाई चाहिँ हामी रोग लाग्नुबाट पनि बच्नु, रोग लागिसकेकोबाट पनि बच्नको लागि चाहिँ एउटा डिएक्सनको प्रडक्ट नम्बर 1 छ एउटा मानव स्वास्थ्यको लागि भनेर चाहिँ तपाईँ हामीमा चाहिँ एकदम 100% नै हामी एकैचोटि जाति हुन सक्दैनौँ। मैले भन्दैछु त म पनि स्टार डायमन्ड बनेको 14 महिनासम्म चाहिँ मेरो पनि अनुहारमा थोक्रै थोक्रा मेरो अनुहार हेरेर त्यतिखेर चाहिँ मेरो एउटा कन्सेप्ट थियो, म चाहिँ लाइभ आएर चाहिँ मेरो डिस्ट्रिब्युटरहरू चाहिँ जोइन गर्ने गर्थेँ, किनकि मसँग त्यस्तो हल्ला गर्ने यो गर्ने थिएन। तर म फेसबुक लाइभदेखि चाहिँ मैले मेरो डिस्ट्रिब्युटरहरूलाई जोइन गरेको, मेरो बिजनेस पार्टनरलाई जुटाएको भनेको चाहिँ लाइभ फेसबुक लाइभबाट चाहिँ मैले जुटाएको है। एउटा एउटा मान्छेले डेक एउटा फेसबुकले चाहिँ इन्जोय गराउँछ, मान्छेलाई मनोरञ्जन गराउँछ, देश विदेश बसेका हाम्रा आफन्तजनहरूलाई भेटाउँछ। तर मैले चाहिँ यहीँभित्र नै बिजनेस पार्टनरहरूलाई पनि जुटाउन अथवा त्यहाँ जम्मा गर्नको लागि सफल भएको छु। किनकि डिएक्सन भनेको चाहिँ तपाईँ हामीहरूले आफ्नो मात्रै सोच बदल्नुपर्छ, तपाईँ हामी आफै गन्तव्यहरू आफै मिल्छ, खोज्नु मात्रै पर्छ। तर खोज्यौँ न, कुनै चिजको भेल्यु नै गरेनौँ, ऊ के बन्दैछ उसको भेल्यु नै गर्दैनौँ, उसलाई वास्तै गर्दैनौँ, उसले के गर्दैछ उसको केही पनि गर्दैन। तर तपाईँले आफूले आफूलाई खोज्न पर्ने हुन्छ। तपाईँ हामी चाहिँ हरेक परिस्थितिलाई तपाईँ हामीहरूले 1 घन्टा अथवा 2 घन्टा अथवा तपाईँले 45 मिनट 40 मिनटसम्म तपाईँले एक्लै बसेर गुनगुनाउनु भयो डिएक्सनको बारेमा भने पनि त्यहाँ तपाईँले आफूले आफूलाई मोटिभेट गर्न सक्नुहुन्छ। किनकि डिएक्सनको प्रोडक्टहरू हरेक अहिले अब तर तपाईँ हामीमा चाहिँ एकदम ओमान सललमा चाहिँ एकदम प्रोडक्टहरू एकदम परिस्थिति एकदम नाजुक छ। हामीहरूले प्रोडक्टहरू आलाको हामीहरूले आज सकिन्छ भोलि नै ल्याउन हामी सक्दैनौँ। हेर्नुहोस् हामी यति सङ्कटमा छौँ, तर पनि जो व्यक्ति मेरो चाहिँ अब एकैचोटि मेरो 20-21 सय पिभी सेल्स ल्याउँछु होइन, तर हिजो अस्तिको महिनामा चाहिँ मैले दुईचोटि ल्याएँ। पहिलोचोटि 1100 ल्यायो, हिजो अस्तिको दिन भर्खरै हिजो मात्रै मैले लिएर आएको छु, 600 पिभी ल्याइएको छ। किनकि हामीहरूले चाहिँ अब मान्छेले भन्छन् पैसा छैन कसरी डिएक्सन गर्नु, पैसा छैन, पैसा आउने बाटो 1-2 रुपियाँ सेलरी आउँछ, घरमा त पैसा पठाउनु पर्छ नि भन्नुहुन्छ। तर घरमा पठाउँदा पठाउँदा हामी एकछिन समय मिलाएर बाहिर जाने गर्छौँ त्यहाँ एकदम, किनकि हामीमा एउटा कमजोरी छ, हामीहरूले हाम्रो शरीर चाहिँ एक एक भएर चाहिँ हाम्रो टुटिरहेको छ भने त्यसलाई हामी कहिले पनि गन्ती गर्दैनौँ, त्यो हाम्रो महत्त्वपूर्ण बन्दैन। तर तपाईँ हामीहरूले चाहिँ अहिले डिएक्सनमा आइसकेपछि चाहिँ तपाईँ हामीहरूले हाम्रो पहिलो प्राथमिकता नै आफ्नो स्वास्थ्य हो। धन सम्पत्ति त छँदैछ, हामी स्वास्थ्य बन्यौँ भने त पैसा त हामी पक्का कमाउँछौँ, तर पहिलो प्रथम नै तपाईँ हामीहरूले आफूले आफूलाई माया गर्न सिक्नु पर्यो। भन्छन् एउटा श्रीमान श्रीमती, श्रीमान रोगले मरिरहेको छ तर ऊ विदेशमा छ, उसले पैसा रोगले मरिरहेको भए पनि उसले पैसा कमाइरहेको, एक महिना मात्रै उसले नपठाउँछ, बा श्रीमती ए फल्ना यस्तो ढिस्का यस्तो यस्तो गर्यो, दोष दिने गर्छ। तर त्यो विदेशमा बसेको एउटा श्रीमानले कसरी उसको समय काटिरहेको छ, कसरी त मिहिनेत गरेको छ, उसको पसिना कति बगेको छ त्यसको तौल हुँदैन। हामी मानव यही हो, हाम्रो सोचै यति नै छ, तर बुझ्न चाहँदैनौँ। हाम्रो श्रीमान अथवा हाम्रो छोराछोरी, हाम्रो बाबुआमा कति विदेशमा दुःख, विदेश भनेको चिज त म अब मेरो जे होस् रमदान पछाडि मेरो घर जाने तर्खरमा छु म। विदेश भने त म मेरो छोराछोरी जन्मेको छोरा अहिलेदेखि नै म मेरो श्रीमानलाई पनि विदेश भनेको कल्पना म कहिले गर्न दिन्न। मैले 13 वर्ष उमरमा बसेर म पक्का भएको मान्छे हो। न सेलरी भनेको टाइममा दिन्छ, अहिलेसम्म सेलरी पनि दिएको छैन। ल हेर्नुहोस्, भन्नु मात्रै उसो छैन विदेश भनेको, तर पनि डिएक्सनको पावरफुल प्रोडक्टहरूले चाहिँ यति क्षमता, यति चाहिँ हिम्मत दिन्छ कि त कहिले नहार। पैसा दिए के भयो त, डिएक्सनको सिस्टम त अलरेडी छ। मैले डिएक्सनको सिस्टम पाएँ बापत यति धेरै पावरफुल छु, किनकि मलाई मान्छेले जेसुकै भनोस् मतलब भएन मलाई, म आफूमा मतलब छ। म के हो त, मेरो आफ्नो परिचय के हो? विदेशमा बस्नु मात्रै ठुलो कुरो होइन र पैसा कमाउनु मात्रै ठुलो कुरो होइन। तपाईँ हामीमा सन्तुष्टि हुन सिक्नु पर्यो। 1 रुपियाँ बोनस किन नआओस्, तपाईँले बिहान बेलुका युज गरेको सामानबाट आएको बेनिफिट तपाईँले पाउनु, आफ्नो स्वास्थ्य पनि बन्नुभयो, त्यहाँभित्र तपाईँको इन्कम आउँछ। कुन चाहिँ नेटवर्किङमा चाहिँ पाइन्छ त त्यस्तो? तपाईँ स्वास्थ्य बन्दा बन्दै त्यहाँभित्र पैसा आउँछ, कुन योमा पाउनु? तपाईँ 300% तपाईँले पाउनुहुन्छ।
स्टार डायमन्ड बनिसकेपछि 2%को जता जता जुन देशबाट पनि तपाईँ 2%को भागीदारीमा तपाईँ आउनुहुन्छ। हेर्नु, यति राम्रो छ र पनि तपाईँ हामी अझै अल्मलिराख्नु भनेको चाहिँ अबको दिनहरूमा अब हाम्रो फेरि फेरि यो दिन आउँदैन। हेर्नु, स्मरण गरौँ, तपाईँ हामीले चाहिँ हामी विदेशमा बस्दा मात्रै होइन, स्वदेशमा बस्दा आफ्नो मुलुकमा पनि हामी मनोरञ्जन गर्न सक्ने डिएक्सनले त्यो सिस्टम तपाईँ हामीहरूलाई दिएको छ। हेर्नुहोस्, मिनाराम खड्का सर हामी जस्तै मान्छे, उसले सानै उमेरमा गर्यो भनेर अहिले एकदम हल्ला भइरहेको छ, तर उसले कसरी कति दुःख गरेछ त्यो चाहिँ कसैले बुझ्दैन। दुःख कति गर्नुपर्छ भन्ने त तपाईँ हामीहरूलाई थाहा छ नि। मैले भनिरहेको छु त, म हिजो मैले 14 महिना डिएक्सनमा म स्टार डायमन्ड बनिरहेको छ। मेरो आफ्नो परिचय त के, म माइक्रोफोन पक्रिँदा काम्ने मान्छे हो। मलाई धेरै मान्छेले मैले बार बार भने, जब कम्प्लेन गरिएपछि मात्रै मैले हट तेरिका म यस्तो मान्छे भएँ, मैले हिजो पढ्न पाइनँ, म एउटा गरिब मुलुकमा हुर्केँ, मेरो भाइ बहिनी मम्मीको लागि म विदेश आएँ, मेरो परिवारको लागि म विदेश आएँ, तर मैले केही पनि पाइनँ। डिएक्सन त पाएँ, तर यसको वास्तविकता मलाई सिकाउने मान्छे भएन। तर जब मैले खोज्न थालेँ, मेरो अपलाइन सरहरूले गर हामी सपोर्ट दिन्छौँ, यति नै हो, डिस्ट्रिब्युटरहरू जोइन गर है भन्थ्यो। तर त्यो डिस्ट्रिब्युटर जोइन गर्नको लागि त डिएक्सनको प्रोडक्टको नलेज चाहियो, खाएको अनुभवहरू बाँड्नु पर्यो, त्यो अनुभव बाँड्नलाई त्यो क्षमता छैन कसरी त। म फेसबुकको सञ्जालमा चाहिँ आएर लाइभमा आएर हल्ला गरेर मैले जोइन गर्थेँ। जे हप्तामा दुईचोटि तिनचोटि त्यसरी गर्थेँ, महिनामा म 4 चोटिसम्म आउँथेँ लाइभमा। अनि त्यसले गर्दाखेरि एक महिनामा लगभग मैले 9-10 जना 12-13 जना, कोही कोही बेला 20-21 जना पनि जोइन गर्थेँ। त्यति राम्रो थियो। अहिले हिजो अब महिना हिजोदेखि मऱ्यो। मैले अहिले अब मोबाइल हुन त म बिजी छु, तर पनि मैले 39 जना मान्छे मै आफै एक्लैले जोइन गरेँ। ल हेर्नुहोस्, मैले त्यो अनलाइनमा जोइन गरिनँ, कसैलाई पनि मैले गरिनँ। मैले पेज चलाउँछु, त्यही पेजबाट नै मैले मान्छेहरूलाई कनेक्सन गरेर मान्छेहरू जो जो मान्छे नयाँहरू छन् उनीहरूलाई मैले आफूले पाएको, मैले नक्कल जक्कल गरेर झुट बोलेर कसैलाई फसाएर मैले डिएक्सनको डिस्ट्रिब्युटर बनाइनँ। मैले वास्तविकता मैले खाएको लगाएको मैले प्रयोग गरेको म परिवर्तन भएको चिजहरूमा एक्जाम्पल दिँदाखेरि मैले 39 जना मान्छे जोइन गरेँ भने चाहिँ हेर्नुहोस्, जब चाहना हुन्छ नि सबै चिज सम्भव हुन्छ, तर बहाना हुन्छ भने कहिले पनि हामी सम्भव गर्न सक् असम्भव चिजहरूलाई पनि हामी असम्भवमा पुर्याएको हुन्छौँ। किनकि तपाईँ हामीलाई हरेक मनले लिन पर्यो, मैले केही गर्नुपर्छ, मैले गर्नै पर्छ। कन्सेप्ट चाहिँ मान्छेले डिएक्सन डिएक्सन मात्रै भनेर गीत गाएर पनि हामीले हुँदैन, व्यवहारमा उतार्नुपर्छ। हेर्नु, किनकि तपाईँ हामीहरूले चाहिँ छोरी मान्छेले केही गर्न सक्दैनन्, हामी छोरी मान्छेलाई के बाचा र हामी सही बोलेर बसेको हुन्छौँ, तर एकजना नौलो मान्छे त्यहाँ आएर बसेर उसँग एक घन्टासम्म आधी घन्टासम्म मात्रै कुरा गरोस् त, ए फल्ना मान्छे त ऊ कहिले हामीलाई सही बुझ्दैन। तर डिएक्सनले तपाईँ हामी नारीहरूलाई सही बनाउने अवसर हामीले पाएको छौँ। धन्यवाद दिउँ हाम्रो जिउँदो भगवान दातु डाक्टर लिनलाई। तपाईँ हामी नारीहरूलाई चाहिँ एकदम हामीहरू नारी जति जति हामी दबिएर बसेको छौँ, हामी विदेशमा जाँदाखेरि ए फल्ना यस्तो ढिस्का यस्तो, एकजनाले गल्ती गर्छ भने पनि त्यहाँ हामी सबैजना हामी त्यस्तै त छैनौँ नि। म 13 वर्ष ओमनमा बसेको छु, त्यस्तो बदमास गरेर त म बसिनँ, तर पनि एकजनाको हाम्रो 25 वर्ष हाम्रो एसआर हुनुहुन्छ, अमनसन स्टार डायमन्ड हाम्रो तारा दिदी हुनुहुन्छ, 25 वर्ष बसे भन्दै हुनुहुन्छ। हेर्नु, ऊ 25 वर्ष ओमनमा 25 वर्ष बस्दाखेरि म कति वर्षको थिएँ? म 7 वर्ष 8 वर्षको मात्रै थिएँ। अहिले म 32 वर्षको भएँ। जस्तै फागुन 29 गतेदेखि म 32मा हिँड्दैछु। ल हेर्नुहोस्, तर तपाईँ हामी उमेरले चाहिँ डाँडा काटिसकेको छ, तर तपाईँ हाम्रो सोच चाहिँ सधैँभरि निहुरिरहेको छ। जहाँ हामी नोकरी गरेछौँ त्यसैको मात्रै आशा गऱ्यौँ भने हामी फेल, हामी जिरोदेखि हिरो बन्नुपर्छ भन्ने कन्सेप्ट छ सबैको, तर हिरोदेखि चाहिँ अझै जिरोमा झर्न आँटिसक्यौँ हामीले, किनकि कोसिस गरेको छैन। कोसिस नगरे बापत हामी फेल हुन्छौँ। जब कोसिस गर्छौँ नि, मान्छेले भन्छन् अफलाइनले दिएन साथ, डाउनलाइनले दिएन, फल्ना मैले एउटै मेम्बर जोइन गरेको छुइनँ। जब हामीहरूले मेम्बर जोइन गर्नु, म तपाईँहरूलाई एउटा यो दिन्छु है गोल सेटिङ। तपाईँले महिनामा कतिजना डिस्ट्रिब्युटर जोइन गर्नुहुन्छ त? तपाईँले आफैले सोचेर भन्नुहोस्। तपाईँले डिएक्सनमा डिस्ट्रिब्युटर बनेको मान्छेहरूलाई साथी बनाउने होइन, तपाईँले लिनु, तपाईँले प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ। ऊ चाहिँ डिएक्सनमा अबद्ध भएको छैन भने उसको भित्रभित्र सबै प्रोफाइलहरू हेर्न सकिन्छ। उसलाई राम्रोसँगले सुरुवातमा उसलाई परिचय माग्ने, परिचय दिने, कहाँ छ के छ, आयो। अब एक्जाम मैले त्यसो गर्दा गर्दै हिजोअस्तिको महिना, हिजो जाने महिना, हिजो अस्ति गएको महिनामा मैले 39जना जोइन गरेँ। हेर्नु, त्यति मान्छेले हामीले चाहिँ एउटा गोल सेटिङ बनाउँदाखेरि अब म एक महिनामा कतिजना जोइन गर्ने हो त? तपाईँ एक महिनामा 10जना त के 25जनासँग तपाईँ एक महिनामा 25 भन्दा त धेरैजनासँग बोल्नुहुन्छ, तर दुईजना तपाईँले जोइन गर्नु क्वालिटीको जोइन गर्नुभयो भने तपाईँले त्यही क्वालिटीकोले नै तपाईँलाई राम्रो सहायता दिन्छ। हामी भन्छौँ डाउनलाइनले गर्यो भने अपलाइनलाई हुन्छ, अपलाइनले गर्यो भने डाउनलाइनलाई हुन्छ। होइन, हामी अपलाइन भएर चाहिँ डाउनलाइनलाई हामीले सहायता दिनु पर्यो। हामीले पिबिडले होइन, यसरी गर्नुपर्छ है, म मात्रै सफलता बन्नु होइन, तिमी पनि बन्नुपर्छ, हामीले कन्सेप्ट दिने हो। तर हाम्रो अपलाइनहरूले साथ दिएन, हामीले साथ दिन सकेन, तर उसले लिङ्क फेर्ने हो, अर्को ठाउँमा जाने, अर्को लिडरहरूसँग कनेक्सन दिने हो। तपाईँ हामी समयलाई खेरो नफ्याल्नु। समय भनेको त हाम्रो लागि महत्त्वपूर्ण यति छ कि तपाईँ हामी जो मान्छेले आफूले आफूलाई चिनेको छ, आफ्नो पहिचान के हो, आफ्नो नाम के हो, मैले मेरो भविष्यमा के गर्नुपर्ने भनेर चाहिँ वास्तविकता उसले चाहिँ शब्दको अर्थसहित उसले बुझेको छ भने समय के हो त भनेर उसले पक्का उसले समयलाई चाहिँ हामी कहाँ लगेर चाहिँ सदुपयोग गर्ने। मान्छे फेसबुकमा हामी इन्जोय गर्छौँ, हो, इन्जोय पनि गर्नुपर्छ। सधैँभरि डिएक्सन डिएक्सन भनेर बोलिराखेर हिँडिराख्नु पनि परेन। यहाँ हाम्रो जुम मिटिङमा घरिघरि एडभर्टाइज दिनुहुन्छ, घरिघरि डान्स गरौँ है भन्नुहुन्छ। एउटा समय भनेको चाहिँ थोरै हामी खुसी पनि हुनु पर्यो, थोरै हामी त्यहाँ चाहिँ हाँसखेल गरेर रमाउनु पर्यो। सधैँभरि सेमिनार गरेर मोटिभेसन मात्रै दिएर हामी त्यो माइन्डमा हामी सेटल गर्न सक्दैन। त्यही भएर हाम्रो अग्रज लिडरहरूले चाहिँ थोरै रेस्ट टाइम गर्नुहुन्छ। त्यतिखेर लु डान्स गरौँ है, सबै हामी म्युटमा ओपन हुन्छौँ अनि हामी बोल्छौँ, हामी डिएक्सनको ताली बजाउँछौँ, त्यहीँबाट पनि हामी केही कुरा सिकिरहेको छौँ, त्यहाँ सबै हाँसिरहेको छ, त्यहाँबाट पनि हामीले केही सिक्ने हो, उनीहरूलाई गलत देखाउने होइन। जब गलत देखाउँछौँ भने आफै गलत हुन्छ। तपाईँ हामी गल्ती हुन्छ, गल्तीलाई हामी सुधार्नको लागि सानो बन्न सकिन्छ, तर हामी ठुलो बनेर त काम बिग्रिन्छ। त्यो भएको कारणले गर्दा जति पनि उपस्थित हुनुभएको छ सबैजना, जति पनि हाम्रो अग्रज लिडरहरू हुनुहुन्छ, हजुरहरूलाई पनि एकदम धन्यवाद यापन गर्छु। किनकि हजुरहरूको जति पनि अब देश विदेशबाट छरिएर हामी एउटा जुम मिटिङमा आबद्ध भएर हामी सिक्ने सिकाउने क्रममा कमी कमजोरी हुन्छ, औँलाइदिनु भयो भने हामीले पनि ए मैले फल्ना दिन यसरी बोलेको थिएँ, मलाई यसरी भयो, मैले यो सुधार्नुपर्छ, गुनासो गर्नु हुँदैन। हामी सिक्ने हो, सिक्नको लागि कहिले थाक्नु हुँदैन, तर कसैलाई सिकाउन सकिँदैन, किनकि सिकाउँदा सिकाउँदै कोही कोही बेला हामी मिस्टेक हुन सक्छौँ, तर हामी चाहिँ पहिला सिक्ने, सिकिसकेपछि मात्रै अरूलाई सिकाउन सकिन्छ। हाम्रो डबल डायमन्ड ट्रिपल डायमन्ड सिक्न आएको छौँ है भनेर कस्तो मजाले भन्नुहुन्छ। हामी भर्खरै जन्मेका हामी डायमन्डहरू अथवा स्टार एजेन्ट स्टार रुबीहरू त अब हामी डायमन्ड हो, म जतिको त कोही पनि छैन भन्ने कन्सेप्ट हामीसँग छ। अहिले हाम्रो यहाँ इङ्ग्लिस बोल्ने सरहरू जति पनि हराइसक्यो भनेर एकजना सरले अघि तारन्नाथ सरको अघि जुम मिटिङमै आएर दिइरहनु थियो, इङ्ग्लिस बोल्ने मान्छेहरू यति मात्रै रहन्छ, यस्तो एडभर्टाइज दिँदै हुनुहुन्थ्यो। हेर्नु, मान्छेले खोक्नु मात्रै ठुलो कुरो होइन, व्यवहारमा उतार्नुपर्छ। हामी सानोबाट ठुलो बन्ने हो, एकैचोटि ठुलो बन्यो भने गाह्रो पर्छ थाम्नलाई। त्यही कारणले गर्दा जति पनि हुनुहुन्छ सबैजनालाई धन्यवाद दिँदै है, कमी कमजोरी शब्दहरू भयो भने पनि अब हाडबिनाको जिब्रो हो, कोही कोही बेला लटपटिँदै बोल्छ। म पनि सिक्न आएको छु, मैले सिकाउन आएको होइन। मैले जुन अनुभव पाएको छु त्यही चिज मैले तपाईँहरूलाई सेयर गरेको। हामी गोल सेटिङ गरौँ, सबैजना सफलता बनाउँ। त्यसको लागि हामीले कापीमा कोरेर भित्तामा टाँसौँ। बिहान बिहान हामीले एक एक पोइन्ट गरेर हिसाब गरौँ। एक महिनामा हामी कति पिभी सेल्स गर्ने हो, हामी बिजनेस कति गर्ने हो, डिस्ट्रिब्युटर कति जोइन गर्ने, कतिलाई क्वालिफाई बनाउन भित्तामा लेख्नुहोस्। भित्तामा लेखेपछि जतिखेप उठ्नुहुन्छ त्यतिखेप देख्नुहुन्छ, जतिखेप रुममा पस्नुहुन्छ त्यतिखेप तपाईँले देख्नुहुन्छ, अनि मात्र तपाईँले सपनालाई साकार गर्न सक्नुहुन्छ। नत्र तपाईँको दिमाग जस्तोको तस्तै। डेक्सनको प्रडक्ट आइहाल्छ म बोल्छु भन्यो, त्यहाँदेखि एकछिनमा चाहिँ समाप्त नेपाल। किनकि हामी नेपालीहरू हौँ, समाप्त छौँ। तर अहिले डेक्सनको प्रडक्टले हामीलाई एकदम पावरफुल तरिकाले तपाईँ हामीहरूलाई मजबुत तरिकाले मोटिभेट गर्दै तपाईँ हामी अगाडि बढेको छौँ भन्दै तातो डाक्टर लिमलाई पनि एकदम धन्यवाद दिँदै सम्पूर्ण हाम्रो जुम मिटिङमा उपस्थित रहनुभएका सम्पूर्ण डेक्सन प्रेमी, स्वच्छ प्रेमीमा पनि एकदम धन्यवाद यापन गर्न चाहन्छु। हाम्रो एसएसटी तारानाथ सर लगायत हाम्रो टेकाराम ओली सर लगायत हाम्रो फुलबहादुर सर सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द राख्दै बिदा माग्न चाहन्छु। Thank you so much. Good morning everyone. Take care.